चिरी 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 च्याट्ट लाएर नजिकै खोला सर मस्त दामी मजा आउने रहेछ गाइज यतातिर त। सो गाइज अब चाहिँ हामी यहाँबाट जलजलाको लागि हिँड्न थालेको। यहाँ ग्यारेज पनि रहेछ फेरि, यहाँबाट ग्यारेजमा चाहिँ हामीले बाइक साइक नट टाइट गर्ने छिर्नुहरूमा तेल सेल हाल्ने गर्ने गरिराख्यौँ। गाइज भ्यू त बवालै छ त यहाँ त हो। सो गाइज फाइनल्ली सागर दादा हिमालमा चढ्न लाग्यो रेडी। ल गाइज स्वर्ग यहीँ हो, स्वर्ग खोज्न कोही जान पर्दैन हामीलाई। यस्तो हिउँै हिउँको बाटो हिँडेछौँ हामी, यति खतरा हिउँ छ भन्ने कुरै छोड्नुहोस्।
म हिमाललाई ब्रिफिङ गर्न जाँदैछु। अनि यो चाहिँ पऱ्यो गुर्जा हिमाल।
यो ठुलो गुर्जा हिमाल यो। हाम्रो पनि चिया आइसक्यो टक्क लगाएर। So guys welcome back to another video. So आज चाहिँ हामी कहाँ छौँ भने हामी छौँ आज ढोरपाटनमा। हाम्रो यतानिर सर हामी हिजो बसेको रुम यही हो। सो बिहान बिहान उठ्यो, अब बाहिरको भ्यू देखाउँ है तपाईँहरूलाई। चिरी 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 च्याट्ट लगाएर हामी बसेको होटल चाहिँ यो टक्क लगाएर। सो यतातिर चाहिँ बिहान बिहानतिर घाम लाग्दो रहेछ, बाबा खालको मजा आउने कि। बिहान बिहान यतातिर आर्मीहरू दौडिरहेको थिए, नजिकै खोला सर मस्त दामी मजा आउने रहेछ गाइज यतातिर त बवाल खालको। यहाँबाट जान पाइन्न हो क्या यो ब्यारिकेडभित्र? त्यहाँ तिन केटाहरूभित्र त उरिरहन होइन। गाइज दामी छ भ्यू, मजा खालको वरिपरि डाँडा बिच चाहिँ दामी छ भ्यू चाहिँ। आज चाहिँ हामी यतातिर कता कता घुम्ने अरे, हामी चाहिँ आज जलजला सलजला कतितिर घुम्छौँ होला। लाउरेहरू दौड्ने छन् त्यहाँ आर्यन दाइ, ऊ त्यो लाउरेहरू दौडिरहनु त ऊ
विदेशी दौडिरहेको
चिसोमा है। यताबाट आयो
यहाँ रहेछ कि अब के यो माथि चाहिँ
कहाँ दल यहीँ रहेछ होइन, आर्मीको क्याम्प चाहिँ माथि रहेछ क्या यहाँ माथि। सो त्यही भएर यतातिर दौड्ने गर्ने गरिरहनु। सो भ्यूको मजा ल्याउनु गाइस बवाल छ दामी।
टावर रहेछ है, माथि दामी रहेछ।
ऊ त्यहाँ टावर रहेछ होइन, दामी छ। सो त्यही हो टक्क लगाएर दामी छ भ्यू चाहिँ। अब एकछिन नास्ता सास्ता खाएर चाहिँ हामी निस्किन्छौँ होला घुम्नु, नभए भर्खरै निस्किन्छौँ होला होइन।
अब निस्किने प्लानिङमा
यतातिर कुकुरहरू यस्तो मोटो हुन्छ। हेलो रातभरि निदै पुगिन्छ क्या, रातभरि पुगेको कुकुरहरू, यति पुग्यो नि गाइस कुकुरहरू पुरै छोटो। ए ल ल त्यही अब नास्ता सास्ता गरौँ ओरौँ हेर्दै गर्ने है त। यहाँको भोटे कुकुरलाई हेर त गाइस, त्यो रातभरि घन्टी बजाउँदै बस्दै गरे यसले, यसलाई जाडो पनि हुने हुन्छ है। ओ गन्थले sir please one photo sir. ए तर यसलाई जाडै नहुने क्या अन्त, जाडो हुन तँलाई
त्यसो आज मर्न पर्छ।
अहिले घोडा छ भने जट्ठले मेरो अलिक घोडा फुकालिन्छ यहाँ। आमा आर्यन दाइले एक घन्टामा बुरुस गर्नु थाल्यो, गरे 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 भित्र गएर पानी लिएर आउनु नल्याउने भन्छ, भित्र गएर 18 लाग्छ अरे, बिहान तैँले गरेर तैँले लिएर आउनु। त्यही भएर एक घन्टा घोडे घोटे घोटे घोटे। तपाईँ रातो हुनु है
म चिसोले के
होइन, तिमी त कालै भएछ।
म त काले
ए म कस्तो देखिन्छु
3 वर्ष रहेछ।
टिकी टिकी हाम्रो महेन्द्र दाइ कस्तो देखियो, पानी ल्याउँदै आउँदै गरे।
यसलाई धेरै धन्यवाद छ।
बिहान तँ गएको तँ जान मलाई अप्ठ्यारो लाग्छ अरे पानी ल्याउन कि, बिहान तँ गएको तँ जा मलाई अप्ठ्यारो लाग्छ अरे। ल सर तपाईँ पनि त्यस्तो साह्रो त भएन भन्छ, तिमी त रातै भएन।
हजुर
उनलाई जाडो लागिसकेको छ नि त। कस्तो लागिरह
कस्तो लाग्छ?
सर? कहिले आएको तपाईँ?
सुरुमा
ल ल ल ठिक छ ठिक छ। त्यसो ल
सुरुमा आउँदा राम्रो लाग्छ क्या,
अहिले तिमी जलजला त गएको छैन होइन?
जलजला गएको।
जलजलाहरू नि अरू ठाउँमा गएको छैनौँ हामी। हामी सायद अहिले ऊ त्यो माथि माथि डाँडा घुम्न जान्छौँ। को मलाई त्यस्तो चिसो पानी खाने गएको त्यो ऊ त्यहाँ गएर पानी खाइरहेको त्यसले। यहाँ सर त तिमी र यो त मित लगायो हुन्छ कि तपाईँ र यो त सेम सेम त हो, मोटे मोटे। अलि जिस्कायो बिहान घोड गोबर त ल ल्याएर अहिले खतरा हुन्छ नि कुकुर त। घाम चाहिँ यता लाग्ने चाहिँ बिहान नै, जस घाम चाहिँ बिहान नै लाग्ने रहेछ होइन, मजा आयो त्यो चाहिँ। यो खोला यस्तो गरिब छ।
यति ठुल्ठुलो डाँडा काटेर यत्रो डाँडामा आउने कि यार।
ओके सो गाइज हामी चाहिँ यतातिर फोटो भिडियो खिच्न आएको। निर र म भएर दुईवटा दाया चाहिँ कता गयो कता गयो गायब भयो। तिमी त केटी पटाउनु भयो क्या यार,
खै केटी तरुण सर नै हेरिरहेको थियो कि अघिदेखि।
कता गयो कता केटा हेर। हामी चाहिँ यहाँ फोटो भिडियो खिच्न आएको। उतार्ने त ऊ त्यहाँ पनि छन् टक्क लाएर। यहाँबाट खोला बगिरहेछ, यति रहेछ खोला। मलाई जति हेरे पनि हेरिरहँदा मन चाहिँ यार यहाँ त यार होइन, एउटा घर बनाएर बस्नु पायो भने त क्या हामी यहाँ।
अघि त्यो प्लानिङ चाहिँ हुँदैछ है अब यतैतिर बस्ने।
हाम्रो प्लानिङ चाहिँ हुँदैछ यतातिर घर सर बनाउने हो भने ठेकेदार खोज्दैछौँ काम कसलाई ठेका दिने भनेर। सो क्यास चाहिँ हामीले दिइसक्यौँ फेरि त्यस्तो चाहिँ होइन केटा। सो गाइज हामीले यतातिर पनि आएर भर्खर फोटोसोटो हान्ने होइन। निरज र म यता चाहिँ भित्र होटेलमा रहेछन्, अब थाहै भएन। तर सब हामी चाहिँ निस्किन्छौँ जलजला जलजला भन्ने गीत के अरे निरज? पिरतीले के नपर अलमल हो कि जति के छ कि प्रकाश अब त्यसले है त किन जलजला पुग्न कति लाग्छ? अब यतिकै गयो पनि 1 घन्टा टिकटक भिडियो बनाउँदै गयो भने 2 घन्टा अरे टिकटक कैसे जमाना होइन। सो हामी पनि जलजला जानेवाला छौँ अब। सो हेर्दै गर्नुहोस् अब, let's see the Jaljala view. Okay guys, डरबाट पनि भइन्छ अब। सो गाइज अब चाहिँ हामी यहाँबाट जलजलाको लागि हिँड्न थालेको।
जलजला ट्राभलिङ टु जलजला
अब जलजला चाहिँ ट्राभलिङ जलबला जलबला हो कि जलजला?
जलजला।
सो त्यही हो। यहाँ चाहिँ हामीले चाहिँ ब्याग स्याग पनि लिएर हिँड्यो, किनभने दाइले चाहिँ लुगा चेन्ज गरेको छैन, लुगा हल्का चेन्ज गरेको चाहिँ मैले मात्रै यहाँ दाइले चाहिँ माथि गरेर गर्छन्। ल हिँड हिँड हामी आयो ल जाउँ जाउँ। सो हामी चाहिँ अब निस्किन्छौँ जलजलाको लागि है त गाइज। अब बाटोतिर के कस्तो हुन्छ नत्र उहीँ सिधै जलजलै गरेर भेटौँ है त महेन्द्र है। सो हामी चाहिँ त माथितिर आइसक्यौँ र माथितिर पनि बस्ती रहेछ होइन, दामी खालको यतापट्टि। म तपाईँहरूलाई एकछिन देखाउँछु है त। विद्यार्थीहरू चाहिँ स्कुल हिँडेको यतापट्टि एउटा, त्यो कतापट्टि रहेछ स्कुल यहाँदेखि सायद उति होला टक्क लगाएर होइन। सो यहाँ चाहिँ दामी बस्ती छ, पुलसुल पनि रहेछ। हाम्रो भाइ छन् यहाँ। स्कुल कतिमा हो यहाँ? परै छ, कति पढ्छौ हो? ल ल ठिक छ ठिक छ, जाऊ जाऊ स्कुल। गाइज यहाँ चाहिँ पुरै बस्ती छ होइन, छ्याक्क भाइ बहिनीहरू चाहिँ स्कुल हिँड्ने। यहाँ चाहिँ हामी त्यहाँ यहाँ ग्यारेज पनि रहेछ फेरि। यहाँ एउटा ग्यारेजमा चाहिँ हामीले बाइक साइक नट टाइट गर्ने ओर्ने, चिर्नरमा तेल सेल हाल्ने ओर्ने गरिराख्यौँ। ग्यारेज रहेछ बबल होइन,
गौरव मोटरसाइकल वर्कसप।
गौरव मोटरसाइकल वर्कसप रहेछ यहाँ चाहिँ। जस दामी लाग्यो, दामी देखिने क्या हेर न यहाँ टक्क यहाँ हेर्दाखेरि त्यस्तो दामी ठाउँ चाहिँ। अहिले अगाडि अगाडि पनि भिडियो बनाउँछु मैले, अगाडि अगाडि भिडियो बनाउँछु मैले, हेर्दै गर्नु। के बिर्स्यौ ए? ल ए यहाँ चाहिँ दामी बस्ती रहेछ एउटा, यहाँ चाहिँ गोरुहरू चरिरहनु भयो। यहाँदेखिको बाहिरहरू चाहिँ यस्तो हुँदैछ ठ्याक्क। काम लागे तापनि ढोरपाटनमा भने चिसो नै थियो। चिसो भए पनि हामी जलजलाको सुन्दर दृश्य हेर्नको लागि त्यहाँबाट निस्कियौँ। बाटोमा स्कुल जाँदै गरेका साना साना विद्यार्थी भाइ बहिनीहरूले हामीलाई निकै उत्साहका साथ हेरिरहेका थिए। त्यहाँका साना साना घर, चिटिक्क परेका बस्तीहरू र चुच्चो परेका ती धुपीका रुखहरू हेर्दै हामी अगाडि बढ्यौँ।
हिउँ पर्यो फुरुरु यो पारी बाखैमा, मनै लोभियो मेरो। तर गाइड कसम होइन बबाल मन्दिर पनि रहेछ, खतरा हो नि त्यो बुटा।
हिमालको पानी के त
ए होर्रा परिन्छ। ल म्या कसम गाइज भ्यू त बबालै छ त यहाँ त हो।
यहाँ त बवालै छ, बवाल छ, बवाल छ केटा हो, बवाल
अहिले आउँदा बबाल छ बबाल। एक गाउँदेखि अर्को गाउँ जानको लागि त्यहाँ लामा लामा पुलहरू पनि जडान गरिएको रहेछ। यो कुरा पनि मेरो लागि नौलो नै थियो, किनभने आजभन्दा अगाडि मैले यति लामो पुलहरू देखेकै थिएन। साना साना घरलाई बाहिरबाट काठले घेरिएर राखिएको थियो, जसले गर्दा घरहरू निकै सुन्दर अनि रमणीय देखिन्थे। बाटो निकै नै अप्ठ्यारो थियो, जसले गर्दा हामीलाई यात्रा गर्न अलि कठिन भइरहेको थियो। बाइक जानको लागि भनेर खोला नालाहरूमा साना साना काठका पुलहरू राखिएको थियो, जसले गर्दा हामीलाई यात्रा गर्न पनि सहज भयो।
भनेको एउटा जन्नत हो क्या, जन्नत।
हामी जन्नतमा आयौँ केटा, जन्नत हेर्न। त्यहाँबाट चाहिँ पुल रहेछ, हामी चाहिँ यहाँबाट गर। ए त माया जुन देखियो यार, जुन लाग्यो त्यहाँ यार।
ल फोटो हान्नु कि
ल यहाँ चाहिँ फोटोसोटो खिच्छौँ मोर्छौँ हामीले चाहिँ।
यता देखा, यता
त्यसपछि
यताको भन्दा पनि यता कम छ, यहाँ भने खोलो छ है त्यताको हो, यहाँ कम छ यहाँनिर त।
यतापट्टि हरिप आउँछ क्या। ल बाटोमा जाँदै गर्दा कुनै कुनै जङ्गल यस्ता पनि थिए जसको रुखहरू एउटा पनि हरिया थिएनन्। यो कुरा देख्दा चाहिँ मलाई एकदमै अचम्म लागिरहेको थियो। बाटो कठिन नै भए तापनि हामी ती ठुला ठुला पहाडहरूका सुन्दर दृश्यहरू हेर्दै अगाडि बढिरहेका थियौँ। पहाडको खोँच हुँदै बगिरहेका ती पानीमा घामको किरण पर्दा साँच्चीकै मोती नै टल्के जस्तो देखिन्थ्यो।
बसन्ती बसन्ती।
बवाल छ गाइस यहाँ चाहिँ भ्यू चाहिँ।
डाँडाबाट पानी कहाँ
जिन्दगानी हावा त क्या दामी लाग्यो।
यहाँ त के हो यो?
ल है ल है ल है कसम आइयो, आइसक्यो हामी।
यो के हो? यो के हो?
ओए महाकसम दामी देखियो त।
लन्डन फोटो त जान्थ्यो यहाँ त।
सो गाइस फाइनल्ली सागर दादा हिमालमा चढ्न लाग्यो रेडी। बेस क्याम्पनिर आइसक्यो। अब मोहन दाई पनि हिमाल चढ्छन् होला। हेर न गाइस क्या दामी हिमाल देखियो कि।
हामी अब हिमाल चढ्ने तर्खरमा छौँ।
हामी अब हिमाल चढ्ने तर्खरमा छौँ, चढिसक्यौँ भन्दा नि ठ्याक्कै उज्यालो लाइट बाल्दै जस्तो भयो क्या होइन, यता ठ्याक्क लाइट बले जस्तो कि। ल गाइस स्वर्ग यहीँ हो, स्वर्ग खोज्न कोही जान पर्दैन हामीलाई।
गरिदिएको थियो काम चाहिँ कहाँ टाढा छ, बहुत टाढा हो राजा।
दामी
यसो किन नजिकदेखि थाहा छ यो डाँडो छ नि यो त्यो
ए नबल केटा धेरै खुब आत्तिछन्, खुब आत्तिछन् फेरि। ओहो तर भ्यू चाहिँ दामी है गाइस। ल एकचोटि आउनु पऱ्यो सबैजना यहाँ कपाल कोरेर। हरियो दामी देख।
उता त गइन्न कि त।
कुन हिमाल रहेछ यो? हिमालको नाम चाहिँ कुन हो यो? गाइस टक्क होइन, स्वर्ग खोज्न तिमीहरू कता कता ए इन्डियामा अन्त अन्त देश घुम्न नजाऊ के, हाम्रो नेपालमा सकिने रे,
नेपालमै छ नि यार,
जीवनमा हाम्रो नेपालमै छ।
नेपालमै छ नि यार।
हेर न गाइजमा अझै त्यो ठाउँमा जानु पाएको भए हामी हिमाल चढ्नु, हिमाल धेरै टाढा छ तर जानु पाएको भए त्यहाँ बवाल हुन्थ्यो। हामी चाहिँ अब सायद अर्कोचोटि कहिले चाहिँ जान्छौँ होला, सायद अर्कोचोटि आउनु त जानुपर्छ। यहाँ हुन्न त टाढा छ के, त्यो डाँडाहरू हेर्नु न, एउटा यहाँ भयो, डाँडाहरू हेर्नु न, यहाँबाट तल झरेर होइन, तलबाट फेरि उता गएर त्यो बाटो, त्यो बाटो र फेरि त्यो बाटो, त्यो डाँडो अर्को डाँडो, त्यहाँबाट फेरि अर्को, बल्ल यहाँ डाँडाहरू नभएर नजिक देखेको हामीलाई।
त्यो बाटोसम्म पुग्नलाई त्यो डाँडो त्यो बाटो पुग्न पनि यता भित्र कति खोँचो जाने हो, जानुपर्ने।
म त यतै फर्केर भिडियो बनाउनु चाहन्थेँ त यार, ठ्याक्क देखियो होइन।
यतिहरू घर जान्थ्यो यतिहरू घर जाने बाटो आफू अनि फर्केर यता जानुपर्छ।
ल हाम्रो महेन्द्रलाई चाहिँ धेरै हिउँ खेल्ने रहर, अब के गर्नु दुर्भाग्यवश भएन। अब मुस्ताङै हानौँला हामीले 4-5 महिनापछि, मुस्ताङै हान्नु कि हामीले अब ढोरपाटन हानिसक्यो।
त्यो चाहिँ मुस्ताङ खानेपछि हिउँ भेटिन्छ।
यो चाहिँ ढोरपाटन होइन, नझुकिनु होला, यो चाहिँ ढोरपाटनबाट पनि तपाईँहरू आउनु भने यहाँ हेर्ने भ्यू हेर्नलाई ढोरपाटन जान्छु भनेर होइन, ढोरपाटन आएर 2-2.5 घन्टा यता अफरोडिङ हानेर बल्ल चाहिँ यत्तिको भ्यू चाहिँ बल्ल देख्न पाइन्छ है त। यो नै के ढोरपाटन आउने देखिन्छ नै।
यहाँबाट गएपछि
वा गाइज ल हेर त डाँडामा हिमाल त अक्खा देखियो।
नजिक भित्र खाल्टो नभए त
सो गाइज हामीले चाहिँ त्यहाँनिर टक्क दुई चारवटा फोटो हान्ने। अब चाहिँ हामी उपल्लो जलजला चाहिँ हिँडेर जानुपर्ने रहेछ।
उपल्लो जलजला भिजिट गर्न लाग्थ्यो,
सो हामी चाहिँ अब हिमाललाई चाहिँ टाटा बाई बाई।
ल्याइदिएर आइज।
अब उपल्लो जलजलाबाट चाहिँ धरी अझै टाइम देखिन्छ। सो त्यही भएर हामी चाहिँ
त्यस हेरेर उकालो जलजल र तल्लो जलजल भन्ने रहेछ।
उपल्लो जलजला जान्छौँ हामी चाहिँ अब।
हो
सो टक्क दामी छ भ्यू चाहिँ होइन।
तल्लो
ल सो गाइज हामी चाहिँ यति माथि निस्केको थियौँ, कस्तो दामी भ्यू आयो कि टक्क लाएर भनेको दाइ अझ तल आउँदैन। हामी चाहिँ पुग्ने यो डाँडा हो क्या सायद, डाँडा गएर अनि तल्लो डाँडा गएर सो हेर्दै गर्नु है त।
तल्लो जलजलाबाट देखिने सुन्दर हिमालहरूको भ्यू निहालेर हामी चाहिँ अप्पर जलजलाका लागि लागिसकेका थियौँ।
देखिँदैछ हिमाल। हामी चाहिँ जाने ऊ त्यो उपल्लो जलजला जाने हो, उताबाट जानु पर्दो रहेछ। हामीले चाहिँ बाटो बिराएर यताबाट आइयो। सो त्यही कुरा चाहिँ अलिकति बेकार भयो। त्यही पनि यो बाटो जङ्गल जङ्गल भयो भने जाम भन्ने कुरो भयो केटाहरू, त्यहीँबाट केटाहरूमा पुगिसक्यो, हामी जान्छौँ। त्यो हिउँै हिउँको बाटो हिँडेछौँ हामी। यति खतरा हिउँ छ भन्ने कुरै छोड्नुहोस्, खुट्टा गडेर हिउँमा। अरे ए खुट्टा गर्नु, खुट्टा खुट्टा ए हत हत हत। ए तेरिका हिउँ हिउँ हेर्न आएको हामी। हिउँ महेन्द्र सर हिउँ खुट्टा गड्ला नि खुट्टा है लेक लाग्ला। हामी चाहिँ हिउँ खेल्दै हिँडिरहेछौँ। यस मजा आइरहेछ। अब उकालै उकालो छ, कति माथि हो अझै जाम के अरे। कस्तो लागिरह
बवाल बवाल थकै लागिरहेको छ यार, गर्मी भयो यार यतिखेर।
ए तिमी त लुगा बेच्न हिँड्ने चाहिँ के चाहिँ बेच्न बेच्न हिँड्ने चाहिँ।
अरे यार बेच जानुपर्छ क्या यार,
सो हामी चाहिँ यता माथि फाँटतिर त आइसक्यो। ओ त्यहाँ चाहिँ घोडा चरिरहन् त्यतापट्टि। अहिले हामी घोडा पनि चढ्छन्।
लिएर जाने गएको
यहाँ चाहिँ नजिक देखिन्छ हिमाल।
यहाँ
सो यतातिर चाहिँ होमस्टे पनि छ अरे, हामी त्यहाँ गएर आज बस्छौँ होला। भन्नु भयो नि त आज बस्ने होमस्टेतिर हुन्छ होला के छ र आफ्नो त हो नि।
आजको बसाइ चाहिँ होमस्टेमा।
ल अहिले होमस्टेमा गएर हामी चाहिँ यो अप्पर जलजला आइसक्यो।
पानी पिउँ न,
हामीले चाहिँ उताबाट चाहिँ ठ्याक्कै यति नै देखिन्छ होला भ्यू भनेको थियौँ, तर धेरै टाढै नै रहेछ, अलिक परै देखिने रहेछ। यताको हिमाल त मलाई यतापट्टि हेर्न मन लाग्थ्यो, अलिक परै देखिने रहेछ, केही छैन। यता माथिसम्म आयो, रमाइलो भयो। दाइहरूले चाहिँ होमस्टे थापेर बस्नु भएको रहेछ। उता चाहिँ खैरीहरू चाहिँ यता छन्, फर्मेलहरू पनि घुम्न आएको रहेछ टक्क लगाएर।
यहीँ 5000 भन्दा माथि गाउँ धौलागिरी त
जे त राम्रै छ, भटेको कुरो पनि रहेछ। खान्छ कस्तो बस्यो यो टक्क लगाएर है, दामी भ्यू छ गाइस। उतापट्टिहरू घोडाहरू चरिरहे, जस दामी छ भ्यू चाहिँ।
यताबाट जाने मिल्दैन।
सफा जलजलामा।
यहाँबाट उहाँ जाने उयो जङ्गल छ है, यहाँबाट एक क्याम्प त्यो पछाडि ठुलो गाउँ छ त्यहाँ मुठी, दुई क्याम्प त्यो हिमालको त्यो सानो चुचुरो छ है तल त्यहाँ, तिन क्याम्प त्यो तल खोकतिर, चारौँ क्याम्प त्यो क्या हल्का खोक छ नि त्यसको त्यहाँ बेस क्याम्प छ। टेन्ट चाहिन्छ, ऐसा चाहिन्छ, हेर्नुहोस् रब चाहिन्छ। माथि चढ्न चाहन्छु नि हुन्न बाबु, थोरै बजेटले पनि पुग्दैन, सरकारसँग साइन हान्दै आउनुपर्छ। त्यस लगभग 8-10 वटा भरिया साइडमा पोहोर साल गयो हाम्रो सन्दीप भाइहरू बागलुङको 3 लाख पालिका स्थिति त्यति छुट्टाएको र त्यति पनि पुगेन भन्दै थिएँ।
ए यतापट्टि गाउँ त छैन पर, यतापट्टि गाउँ त छैन,
अब तपाईँ आफू जाने होइन? गाउँ
तल्लोपट्टि यतापट्टिको बस्तीहरू छैन अब।
यता छैन, जङ्गल, यता जङ्गल।
फेरि पुरै बाटो चाहिँ गएको छ जान,
रोड खुलेको छैन, सफा गरेको छैन, खुलेछ
खुल्न चाहिँ खुल्यो।
सफा बाँकी।
यो घोडाको खप्पर कि
हजुर, यो झारलको खप्पर
यो जग्गाहरू के यस्तै घेरेर राख्न मिल्ने हो?
थारूको
सरकारको।
सरकारको पुरै, सरकारको यो पुरै
हजुर, सरकार
तपाईँहरूले पनि त्यही भाडा दिनुहुन्छ कि यतिकै?
भाडा दर्ता प्रक्रिया
दर्ता के प्रक्रियाहरू हुन्छ।
बनाउनु पाइयो।
सबै अहिले कहाँ पाइयो र? हाम्रो यहाँ अहिले ढोरपाटन मान्छे 3-4 जना आउँछ, होटेल खोल्छु भने देखाएन यहाँ। त्यही हाम्रै दुई नम्बर वडाले अनि हाम्रो धौलागिरी गाउँपालिकाले पायो। मगर गुल्मीमा तपाईँहरूको छेउमा मेरो भन्न पाइएन कि, त्यसरी बुझ्नुहोस्।
कहिले कुरो त यहाँ खोज्ने गाह्रो छ चिसो।
ल ठिक छ ठिक छ,
सरकार सभाको सुरु गर्नुहोस् क्यामेरा।
ल गरिसक्यो।
अनि म हिमाललाई ब्रिफिङ गर्न जाँदैछु, सर्लक्क सुन्नु, ध्यान पनि राख्नुहोस्। हामी सुरुमा जाँदैछौँ माछापुच्छ्रे है, सानो देखिने क्रिस्टल।
यो माछा त्यो पछाडिको होइन सानो त्यो फिस्टल।
अनि यतापट्टि अन्नपूर्ण साउथ, यताको ठुलो चाहिँ पऱ्यो।
ठ्याक्कै यताको
यतापट्टिको हिमाल त्यो देखिने, हिमालमा हिउँ मात्रै देखिने अन्नपूर्ण वान, यतापट्टि अन्नपूर्ण रेन्ज,
पोखरा डाँडा पनि देखिँदैन।
त्यो ऊ हो त्यो माछा पुछ्रे होइन त्यो चोक।
निलगिरी, हजुर निलगिरी, मानवपाथी, धौलागिरी, धौलागिरी उतापट्टि सानो
हजुर यो धौला ठुलो,
ठुलो ठुलो चाहिँ धो लाग्यो।
धौलागिरी, त्यो सानो उतापट्टि देखिने टुकुचे पिक, त्यहाँ
ठुलो धौलो। ए अँ
ए हो त चाहिँ
त्यहाँ बिचमा छ, त्यहाँबाट पास गर्ने, त्यहीँबाट ट्रेकिङ गरी जाने मान्छे।
ए ए ए
तपाईँहरू जाने मन गऱ्यो भने त्यहाँबाट पास गरी जाने, मार्फा निक्लिन्छ मुस्ताङ।
ए अँ
त्यहाँबाट यतापट्टि छ थापा पिक,
ए थाहा पाएको यो
त्यही हो।
त्यसको पछाडि मुस्ताङ मार्फा तल
यस पछाडि
त्यहाँ जहाँ बाटो साटो सबै घारी छ त्यहाँ।
सब रोड सब छ, पिच छ। अनि यो चाहिँ पऱ्यो गुर्जा हिमाल,
यो ठुलो गुर्जा हिमाल यो
यो चाहिँ चुरेन पऱ्यो बटरफ्लाई, त्यो चाहिँ पुटाक्टोहरू घुम्ने,
त्यही भएर चुरेन त्यो बटरफ्लाई त्यसमा चाहिँ हिउँ बढी रहेछ है।
त्यसको भरि छ। पछाडि फेरि सिस्ने हिमाल भन्ने छ।
ए त्यस पछाडि ए ल ल ठिक छ ठिक
ल चिया तयार गरेँ है। कालो चिया भन्नुपर्छ पहिले कि कफी?
कालो चिया गरिदिनु चट्ट ल गरिदिनु, हामी चाहिँ बस्छौँ।
होइन कालो चिया
सो धेरै खुसी लाग्यो अब यहाँ माथिसम्म आइयो। जस हिमालहरू चाहिँ के हो पाउनु भन्ने थाहा थिएन।
तर अरू त देखिने त त्यस्तै यो छ कि
फोटो खिच्नु पऱ्यो नि भन्नुहोस् है, त्यो हिसाबले तयार गरेर
ल ल
फोटो खिच्न
अँ
फोटो खिच्ने, घुम्ने, एकछिन चर्ने, रमाइलो गर्ने, भ्यू ल्याउने।
ल हुन्छ ल ल
भनेपछि
हामी चाहिँ घोडा चढेर जानु पऱ्यो है।
जति भए पनि एउटा फोटो त
यो चाहिँ के हो धौला के अरे
तपाईँको
यो हिमाल?
यो माछापुच्छ्रे छ नि, यो छ नि, यो पोखराबाट पनि यत्तिको देखिन्न कि, यत्रो देखिन्न।
ए त देखिन्छ बहुला छ।
ल ल नगर नगर।
म उहाँ जाँदाखेरि
ल त्यहाँ गाइज रमाइलो भइरहेछ। अब चिया सिया खाने ओर्ने गर्छौँ, त्यसपछि चाहिँ एकछिनपछि हामी चाहिँ फोटोसोटो खिचेर तल झर्छौँ है त। हाम्रो पनि चिया आइसक्यो टक्क लगाएर। यहीँ सर
सेपरेट दिन्छु, गराउले पनि मैले सेपरेट दिन्छु, थप्न मन लागेकोले कि धेरै स्ट्रङ चिनी बनाउन मैले।
होइन यतिको ठिकै छ, बबल दामी हो।
चिया अरू केही छ, चाउचाउ साउचाउ अन्डा सन्डा छ भने ठ्याक्कै भन्नुहोस् है।
ल ल अब टक्क होइन गाइज हामी चाहिँ यहाँ बसेर इन्जोय गरिन्छ अब यहाँ।
अप्पर जलदलामा आइसकेपछि यहाँबाट चाहिँ एकदमै राम्रो दृश्यहरू देखिने रहेछ। साथमा होमस्टेको दाइले मिठो एक कप चिया खुवाउनु भयो र हामी त्यहाँबाट चाहिँ ढोरपाटनको लागि फर्कियौँ।
सो गाइज हामी चाहिँ यो अप्पर जलदलाबाट चाहिँ अब हिँडिसक्यौँ। सो मेरो मोबाइलको ब्याट्री हेल्थ पनि कम भयो, चार्जर सकियो, अनि प्लस मेरो पावर ब्याङ्क पनि चार्जर सकियो। सो त्यही भएर चाहिँ हामी अब सिधै रिटर्न टु ढोरपाटन, अनि ढोरपाटन गएर फोन चार्ज गर्ने, अनि चार्ज गरिसकेपछि चाहिँ खानासाना आउँदाखेरि चार्ज भइहाल्छ। अनि सो आज चाहिँ तल गएर ढोरपाटन चाहिँ अलिकति घुमिन्छ होला। जस जाम त्यहाँ बसेर रमाइलो लाग्यो। त्यहाँ अङ्कलहरूले होमस्टे राख्नु भएको रहेछ, त्यहाँ मासु सासु खाने भए पनि खानासाना बनाइदिन्छु भन्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ तल होटलमै खाने, अब उतै गएर घुमिन्छ नि त, सो त्यही भएर उतै खाने भन्ने हो। अनि प्लस त्यहाँ फरेनरहरूसँग पनि फोटोसोटो खिचाइ गऱ्यो, उनीहरूको पनि खिचिदियौँ। यो such a nice photographer, good photographer भन्दै थियो, ठिकै छ नि त भन्ने। ल ठिक छ, हामी चाहिँ हिँडिरहेको छौँ। अब दाइको फोटो हानिदिने अरे त अगाडि अगाडि। ल दाइ रोक्नु है। सो त्यहाँ गाई अब हामी चाहिँ ढोरपाटन जान्छौँ। ढोरपाटनको भ्लग चाहिँ सायद छुट्टो बनाइदिन्छु होला म पार्ट पार्टमा। अब यहाँबाट होटलसम्मको चाहिँ बनाइन्छ, एसीमा हुन्छ। अनि ढोरपाटनको ठाउँ घुमेको चाहिँ छुट्टा भ्लग हुन्छ होला, माइन्ड नगर्नु होला, यसो हेर्दै गर्नु है त ल। Such a brave girl you. Hotel नै होमस्टे।
Small homestay. हो हो, Dhorpatan.
You came from the Patan today, no? You want to go down?
Morning just no, bike stop here and walk.
How long?
No, homestay, small homestay. Okay, go. Thank you. Ride carefully. Okay. Sir है, अप्पर जाने हो कि तल जाने हो? तल जाने हो? ए ल ल ल, बुवाले त टक्क घोडा आँक्दै हिँड्नु भएको छ। ल चलाउनु चलाउनु त, थाकियो है। हामी चाहिँ उता जलजला सजला घुमेर आइयो। सो अब चाहिँ हामी ढोरपाटनमा के के छ त घुम्ने ठाउँ त्यहाँ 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 घुम्छौँ मुर्छौँ होइन। अनि त्यसपछि चाहिँ हामी होटलबाट चाहिँ निस्किसक्यौँ। आजै तल झरिन्छ होला, ढोरपाटन खासै घुम्ने ठाउँ रहन्छ, यहीँ फाँटहरू मात्रै हो। उसो लगाइसक्यो, अब खासै राम्रो भिडियोहरू किन भ्यू पनि आउन्न। सो हामी चाहिँ निस्किन्छौँ।
अप्पर जलजलाबाट फर्किए लगत्तै होटलमा आएर खानपिन गरिवरी हामी चाहिँ ढोरपाटनको म्युजियम र 22 बाह्रा मन्दिर हेर्नको लागि त्यहाँबाट निस्कियौँ। ढोरपाटनको उपल्लो भेगमा रहेको यो गाउँ निकै नै सुन्दर देखिन्थ्यो। बाटोकै छेउमा हामीले दुई चारवटा घोडाहरू पनि त्यहाँ चर्दै गरेको देख्यौँ। वारी गाउँदेखि पारी गाउँ जानको लागि एउटा झोलुङ्गे पुल मार्फत जानु पर्दो रहेछ। त्यसैले हामी चाहिँ अहिले त्यहाँकै स्थानीयले बनाएको कच्ची रोड सानो बाटो हुँदै पुलतर्फ लाग्यौँ। सो ढोरपाटनको गाउँ है, यो चाहिँ पारीको बस्ती। सो गाइज हामी चाहिँ यहाँ ढोरपाटनको पुल तर्दैछौँ, तल लाएर है, हाम्रो केटाहरू पछाडि पछाडि लाँदैछ पुल फेरि गाइज होइन। पारीसम्म हो, मस्त लाएर हामी चाहिँ पुल तर्छौँ। हल्लिन्छ हल्लिन्छ तपाईँ पनि यस्तो यस्तो तलमा आएर ठ्याक्कै बाटो हेर्ने ए डर लाग्यो। खोला गाइज, ढोरपाटनको खोला के भनिदिनु होला। ल पुल तर्नु पऱ्यो राम्रोसँग। ल ल ल ए हस् ल। मलाई चाहिँ ढोरपाटनको के सही लाग्यो भने यहाँको मान्छेहरूको बोलीचाली चाहिँ एकदम राम्रो क्या।
यिनीहरू कहाँ
नै यहाँको मान्छेहरूको पनि अलिक तल तल के अस्ति मान्छे हिजो हामी आउँदा पनि देख्यो नि त बाटोमा, राम्रो पोलाइट बोल्ने के। सो त्यो कुरा चाहिँ बवाल छ यहाँको। टक्क भ्यू हेर्नुहोस्, आनन्द लिनुहोस्, मजै मजा छ। हामी चाहिँ पल्लो गाउँमा लागिसक्यो। हामी चाहिँ टक्क त्यो पारी डाँडो काटेर पारी गाउँ छोडेर चाहिँ वारी गाउँमा आइसक्यो। हामी बसेको चाहिँ उता परपट्टि हो, हामी चाहिँ वारी गाउँमा आइसक्यो। हिँड्नु पऱ्यो, सोध्ने हो
म्युजियम कहाँ छ?
म्युजियम कता हान्दै थियो? ढोरपाटनको म्युजियम कता छ? सङ्ग्रहालय अगाडि हो। आइरह सङ्ग्रहालय भन्नुपर्छ कि हामीले म्युजियम भनेर गलत गरेको त्यहाँ। ओहो घोडा हरि गराउन झन् गर है घोडा त हाम्रो केटाहरू। ल ल ल हिँड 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 हिँड। ल हामी चाहिँ पारी गाउँ छोडेर आएको गाइज।
ढोरपाटन एरिया ल त्यहाँदेखि लिएर ओ पारीसम्म छ। छ ढोरपाटन खोला चाहिँ यो उत्तरी खोला हो नि त, यो उत्तर खोला है चाहिँ यो चाहिँ माथि माथि बग्छ झन्, तल बग्ला भने उल्टो बग्छ। सो गाइस हामी चाहिँ अहिले श्री उत्तर गङ्गा बराहथान ढोरपाटन गाउँपालिका वडा नम्बर 9 बागलुङमा प्रवेश गर्दैछौँ। खै ढोका खोल्न मिल्दैन क्या त्यहाँ त? ढोका खोल्न मिल्दैन क्या? ए मिल्दो रहेछ ल। टक्क लगाएर मन्दिरतिर, मन्दिर यहाँ चाहिँ धाराहरू पनि छ होइन, दामी खालको। कति चिसो हो खुट्टाहरू, लास्ट चिसो भइछ खुट्टाहरू त। कतिवटा धारा खाने यहाँ? मन्दिरै हो नि यो, उत्तर गङ्गा बाराहा मन्दिर चाहिँ यहीँ रहेछ। टक्क लाएर उहाँ नेपालको झन्डा राखेछन्। हजुर कतिवटा धारा यहाँ मन्दिर यता रहेछ है, भित्रबाट पानी उम्रेको रहेछ मन्दिरभित्रबाट, 10 घन्टीहरू भित्र हो। यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 20 21 22वटा धारा आइछन्। 22 धारा होइन यहाँ, 22 धारा आइछ। ल दामी छ। त्रिशुल त हरिफ छ त यार,
यता छ त
त्रिशुल त बवाल छ नि त्यहाँ चाहिँ बवाल। 22वटा धारा आइछन्, माथिबाट पानी आउनु रहेछ नि, ढल सजा बान्ने गर्ने राम्रै मन्दिर रहेछ।
बाइक जहाँ रोकेछ नि त्यहाँबाट ठ्याक्कै गएको र यता गेट छ नि झन्डा भएको त्यो त मन्दिर
ओ त्यहाँ त्रिशुल छ दामी।
हामीलाई चाहिँ घुम्दा घुम्दा 5 बजिसकेको थियो। 5 बजेपछि म्युजियम जान नपाइनेका कारणले हामी म्युजियम नगई 22 बाह्र मन्दिरको दर्शन गरेर त्यहाँबाट बुर्तिबाङका लागि लाग्यौँ।
अब ढोरपाटनलाई बाई बाई गर्ने बेला भइसकेको छ है। हिजो उसको होला चारजनाको होइन। ल ढोरपाटन गेट ढोरपाटन आएर चाहिँ यहाँ चाहिँ आर्मी बिट रहेछ। मैले देखाएको होइन, हिजो आर्यन दाइले हो क्या, नेपाली होला। ल यहाँ चाहिँ आर्मी बिट रहेछ, त्यहाँ ढोरपाटन लेखेको छ। हिजो राति हामी हिजो आएको चाहिँ यही हो है, लास्टै चढ्छ। ल अब चाहिँ हामी टक्क लगाएर एकछिन झर्छौँ। How was the feel, bro?
यात्रा त बबालले भइदियो तर
How was the feel?
ए फिल त किसिमै गरेर नि आज फिल त।
शरीर बिहाले भइदियो।
मेरो त यो चाकको डाँडी त कस्तो दुखेको यार, त्यहाँ पिसाब गरेर माथि बसायो त चिसिक्क गरेको यार, चिसो अनि त्यो बाटो बाटो खतम।
यात्रा बबाल भइदियो, शरीर बिहाल भयो। हजुर त्यसो भन्दा नि अप्ठ्यारो। वामेटक्सा जान कति किलोमिटर लाग्छ?
हामी चाहिँ यहाँ बुर्तिबाङ आइसक्यौँ, बागलुङ बुर्तिबाङ।
हजुर
पिच रोड होइन फेरि पिच हो कोही अग्लो पनि छ।
अब
कति किलोमिटर छ हजुर?
टक्क लाएर हामी चाहिँ
त्यो पुरै खाल्टै खाल्टा थियो नि, त्यही त बाटो त हो। 1.5 किलोमिटर के अरे।
एउटा रुम खोजेर यतातिर बस्छौँ कि यहाँ बस्छौँ कि वान टर्सन जान्छौँ बस्नु चाहिँ। सो त्यहाँ हामी चाहिँ यहाँ हिजो सामान किनेको दाइकोमा आयो। अब यहाँबाट सोधेर चाहिँ निस्किन्छौँ। शरीर औरै दुखेछ, खुट्टा दुखेर बस्न खान छैन है त। सो गाइज हामी चाहिँ एकदम दोधार दोधारमा छौँ, जाने कि नजाने भन्ने हो। सायद अब यहाँ के हुन्छ कुरो केटाहरूको सल्लाह हुँदैछ के अरे यतापट्टि मन उता गएर बसिसक्यो दबाएर। ल अब हामी चाहिँ के गर्ने के गर्ने भयो गाइज। कसको लागि चाहिन्छ कमेन्ट मी, मैले पठाइदिन्छु है त सरलाई। आजको बसेको कता हो सर?
हजुर
आजको बसेको हाम्रो कता हो?
हामी त बुर्तिबाङ होटल नाम के हो?
हजुर
अनुष्का होटल।
अनुष्का होटल भन्ने छोरीको नाम राखिदिनु भएको रहेछ।
अनुष्का होटलमा।
हजुर यतै जानु हजुर लास्टै
ल दाइको होटलमा हामी चाहिँ आज यतै बसियो। सो हामी यहाँनिर सरले सपिङ हान्ने अरे फेरि त्यहाँ तलतिर बस्नु जाउँछौँ अनि फ्रेस फ्रेस भएर बस्छौँ, खाना खाने आज सुत्ने। चक्क होइन मेरो सर। सो त्यही गएको अब चाहिँ हामी टक्क लगाएर खाना खाने गर्ने सुत्ने त्यही हुन्छ होला लास्ट थकेला।
करिब 2 घन्टाको यात्रापछि हामी ढोरपाटनदेखि बुर्तिबाङ झऱ्यौँ। शरीर निकै थाकेको थियो, त्यसैले आजको रात यहीँ बास बस्ने हामीले नितो गऱ्यौँ। मलाई चाहिँ ढोरपाटन अनि जलजला निकै नै सुन्दर ठाउँ लाग्यो। हजुरहरू पनि घुम्न आउनुहोला। कारणवश घुम्न आउन सक्नु भएन भने भिडियो बनाएको छु, धेरै मेहनतले भिडियो हेर्नुहोला। लाइक कमेन्ट आफूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नु है त।